तिनै लोकका सृष्टिकर्ता जगतको राजा हजुरले म अरुट करोड अरबै खरबै धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसै गरी सुधार शान्ति केन्द्र नेपालकै प्रमुख आदरणीय मेरो अग्रज अगुवा, सबैको अग्रज अगुवा होइन, लडेको बेला थलेको बेला रोएर आँसु एकदम रोएको अवस्थामा आँसु पुस्ने, रुनु पर्दैन परमेश्वर हुनुहुन्छ भनेर सत्यको ईश्वर चिनाउनु हुने मेरो अग्रज अगुवा प्रमुख रबिन भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुरको समस्त परिवारले म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी आजको 3 घन्टाको समयलाई महिमा सञ्चालित गर्नुहुने म्याम हजुरको परिवारले पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै केन्द्रमा रहनुहुने केन्द्र लिडर सर म्याम हजुर, त्यसै गरी बाँतीबादरमा रहनुहुने सर म्याम हजुरमा, त्यसै गरी क्यामना प्रसीमा रहनुहुने म्याम हजुर सर हजुरमा सम्पूर्णमा म शिर झुकेर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँबाट पाल्नुहुने प्रमुख उपप्रमुख, ठाउँ ठाउँबाट पाल्नुहुने लिडर सर म्याम हजुरमा परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदै मिलिरहोस् भन्दै शिर झुकेर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रमै रहेर दिनरात परमेश्वरको महिमालाई अग्रज अगुवालाई सहायता गरिरहनुहुने, परमेश्वरको महिमालाई अगाडि बढेर कसरी अगाडि बढेर हाम्रो उद्धार शान्ति केन्द्र नेपाल कसरी खडा गर्ने भनेर सदा सर्वदै परमेश्वरमा अगाडि बढाइरहनुहुने हाम्रो केन्द्रीय सर म्याम फेरि पनि म नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो गागनफेदी वडा नम्बर 1 मा एकदमै वचनबाट सबैलाई उत्साही गरिरहनुहुने चारैजना अग्रज अगुवा सर म्यामलाई, अगुवालाई साथ दिइरहनुहुने सर लिडर सर म्यामलाई म शिर झुकेर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज परमेश्वर पिताले मलाई गवाई वचन शिक्षामा मलाई उठाउनुभयो। परमेश्वरको प्रशंसा गर्नको निमित्त मेरो सर म्यामको मुखारविन्दु भएर मलाई वचन गवाई शिक्षामा परमेश्वर पिताले उठाउनुभयो। परमेश्वरले करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्नु मैले यो गवाईलाई, मैले दुःख र दलदलमा अशान्तिमा म रोएर बसेको अवस्थामा मैले सुसमाचार पायो। अहिले संसारिकतिरै फर्किनु भएको छ। त्यो एकजना दिदीले चाहिँ मलाई चाहिँ सुसमाचार भन्नुभएको थियो, बिनाको मम्मी तिमी त सधैँ बिमारी हुन्छन्, एउटा छोरी छ, त्यो ठाउँमा गएपछि सबै सन्तान दिनुहुँदो रहेछ। म पनि गएको, लक्ष्मीको मम्मीले मलाई सुसमाचार सुनाएर म कपनहाटमा गएको, मेरो सबै समस्या हट्यो, तिमी जाऊ न मसँग, म तिमीलाई सत्य ठाउँमा लान्छु भनेर चाहिँ त्यो एकजना दिदीले मलाई सुसमाचार सुनाउनु भएको थियो। तब सरले चाहिँ सरलाई भनिरहनु भएको थियो। विमला म्यामले चाहिँ एकचोटि चाहिँ एकजनालाई गवाई यसरी बताउनु भएको रहेछ, कपनहाटमा पुगेपछि सम्पूर्ण रोग हटाउने त्यहाँ जानुपर्छ भनेर उहाँले अरूलाई भन्दै क्रममा मैले चाहिँ सुनिरहेको थियो। उहाँले पनि त्यसै भनेर भनिरहनु भएको थियो। जहाँ गए पनि त्यस्तै त होला नि, त्यो धामी नै होला नि, जुन चाहिँ धामीको पासमा गए पनि रोग जताततै जस्तोको तस्तै छ, कहाँ जानु र भने जस्तो मेरो मन थियो। जुन दिन परमेश्वरले चुन्नुभयो होइन, जब सरले सुनाइरहनु भएको थियो सरलाई, हाम्रो राम सरलाई, अनि म त कमानहाटमा गएर यो पाइल्स रोगले सताइरहेको छ मलाई, अब म जान्छु भन्नुभयो। मेरो जिउमा चाहिँ, मेरो शरीरमा चाहिँ धेरै अनगिन्ती समस्या छ, रोग छ, म पनि जाने नि सँगै दुईजनै जाने, तपाईँ मात्रै जाने भनी मैले परमेश्वरले चुन्नुभएको रहेछ मलाई। त्यतिखेर म रोएर मेरो आँसु सिद्धिसक्यो, म कहाँ गएर मैले उद्धार पाउँछ भनेर म भौतारेर कति रोएर बसेको थियो। मैले वर्षको एकचोटि कुखुरा बलि दिनु पर्थ्यो, कुखुराको बलि दिएर पनि नभएर ज्यानकै बलि दिन्छु परमेश्वर भनेर शैतानले चाहिँ मैले जताततै मैले मानेर हिँडेको भूत आत्माले चाहिँ मेरो जीवन चाहिँ नर्कमा पार्छु भनेर शैतानले बनाएको थियो। आज सुसमाचार सुनाइदिनु भयो। त्यो दिदी चाहिँ फर्किनु भयो संसारिकतिर। अनि मैले कबनहाटमा एकदम पाइलो जुन दिन टेकेर रोबी दसको नौकी कार गर्यो, त्यही दिनदेखि समस्याको जति पनि हजारैवटा समस्या मसीह येशूमा दूर गरिदिनु भयो परमेश्वर पिताले। यसको लागि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सुसमाचार सुनाउनु हुने फर्किने म्यामलाई पनि, धवसारलाई पनि, हाम्रो विमला म्याम तिनैजनाको मुखबाट निस्केको एकदमै सुसमाचार एकदमै हाम्रो ऋतु म्याम हजुरले ग्रहण गरिदिनु भयो, सँगै गरिदिनु भयो सन्तोषी म्याम हजुरले। सम्पूर्ण म्याम हजुरहरूलाई मेरो अग्रजहरूले पनि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई चिन्न पाएपछि ममा अनगिन्ती समस्या थियो, पाइलिस पनि थियो, ग्यास्ट्रिक पनि थियो, थाइरोइड पनि थियो, मुटु एकदमै भोक एकदम मुटु बाहिर निस्केर जाला जस्तो मेरो शरीरमा त्यस्तो समस्या थियो। अनि म एकदम रोएर बसेको थियो। मैले जिन्दगी त एउटा घर त बनायो, त्यो घर बनाएर सुख शान्तिले समृद्धिले बसाउला, खुसी हुन्छ होला भने मनमा सोचेको थियो। त्यो घर बनाएर त्यो घरमा सारेदेखि मेरो अनगिन्ती समस्या रोग पीडाले मैले एकदमै झेलेर बसेको थियो। म रोएर बसेको अवस्थामा कसैले मेरो आँसु पुस्ने कोही थिएन रहेछ। आज उद्धार शान्ति केन्द्र नेपालमा आँसु पुस्ने आज मैले जीवन पायो। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण रोग सम्पूर्ण कष्ट परमेश्वरले येशू मसीहमा फ्याँकिदिनु भयो। आज परमेश्वरले हाँसो दिनुभयो। त्यो दिनमा मैले हार खाइसकेको थियो, अब म जिन्दगी मेरो बाँच्ला भन्ने आशा पनि थिएन। आज उद्धार शान्ति केन्द्र नेपाल पाएपछि त मैले त्यो हार खाएको जीवनलाई जितको सन्तान परमेश्वरले भनिदिनु भयो। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। पाइलिसको, ग्यास्ट्रिकको, थाइरोइडको औषधि नमरुन्जेल खानुपर्छ भनेको थियो। डाक्टरको मुख भएर त्यस्तो बोलेको थियो। जुन दिन मैले परमेश्वरलाई चिन्यो, येशू गुरुलाई शिरमा राखेर परमेश्वर पितालाई मैले मुखले स्वीकारेर मेरो पिता त सत्य नै रहेछ भनेर मैले जुन दिन परमेश्वरलाई विश्वास गर्यो, त्यही दिनदेखि मैले एउटा क्याप्सुल पनि खानु परेको छैन। स्वर्गको वचन र स्वर्गको दबाईले यो जीवन हराभरा परमेश्वरले बनाउनु भएको ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले एक कक्षा पनि पढेको थिएन। परमेश्वरले मलाई सन्देशी म्यामको मुख र बिन्दु भएर सुकुमाया परमेश्वरको महिमा गागलफेदी शाखामा महिमा गर्नुपर्छ तपाईँले भनेर मलाई बिरुवा दिनुभयो। म्यामले बिरुवा त दिनुभयो, मैले कसरी चलाउनु भन्दा म्याम हजुरको मुख र बिन्दु भएर मलाई वचन दिनुभयो। सुकुमाया हाम्रो मुख भएर हाम्रो परमेश्वरले बोल्नुहुन्छ। मैले पढाइ एउटै पनि छैन, म्यामले पढाइ एक कक्षा पनि चाहिँदैन, परमेश्वरले चलाउनुहुन्छ भनेर यसरी वचन दिनुभयो मेरो अग्रजले। त्यसै गरी हो रहेछ त, म्यामको वचन मैले फलो गर्दै गयो। परमेश्वरले सबै सिकाउनुहुन्छ सुकुमाया म्याम, तपाईँले चिन्तै लिनु पर्दैन, त्यहाँ महिमा गर्नुपर्छ, सबैलाई एकदम साहस हुन्छ भन्नुभयो। म्यामले मलाई बिरुवा दिनुभयो, बिरुवा रोपिदिनु भयो सर म्यामले त्यही ठाउँमा। आज त्यो बिरुवाले सबै एउटै बिरुवाले हरा परा परमेश्वरले उहाँको पलाउने योग्यको पिताले बनाउनु भयो। मेरो म्याम सरलाई फेरि पनि म नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् सदा सर्वदै। मेरो प्रार्थनामा म माग्छु, मलाई दिने आयु पनि मेरो अग्रजकोले थपेर दिनुहोस्। सधैँभर खुसी, सधैँभर एकदमै हाँसी खुसी दिनुपर्छ मेरो अग्रजलाई, सधैँभर शान्ति र हराभरा दिनुपर्छ पिता भनेर मागेको छु मैले। होइन, परमेश्वर यति सत्यको ईश्वरले चिनाइदिनु भयो। हिजोको गुरुले हरेक ठाउँ ठाउँमा गएर बुझाउनुहोस् त भनेर सिकाएको थियो भन्दा आजको गुरुले, हिजोको गुरुले तरबार हतियार बोकेर हिँड्ने सिकाउनु भयो। आजको गुरुले के सिकाउनु भयो? सम्पूर्ण नमिलेको परिवारले पनि एक बनेर प्रेम दिने योग्यको परमेश्वरले सिकाउनु भएको हाम्रो गुरु आज पायो हामीले। होइन, छुटेको घरबारीले पनि मिल्नुहुन्छ, मिलाउनुहुन्छ, टुटेको फुटेकोले मलमपट्टि लगाउनुहुन्छ भनेर प्रेमको अगुवा आज हामीलाई पाएको छ, पाएको छैन त? यस्तो वचन दिने अगुवालाई शिरभन्दा माथि लगेर एकदम तालीले सम्मान गर्नु होला। मैले महिमा गर्दै क्रममा परमेश्वरसँग मागे, परमेश्वर मलाई म्यामको मुख र बिन्दु भएर दिनुभएको वचन मैले फलोअप गर्दै गयो।
परमेश्वर पिताले मलाई निर्दोष आत्मा भएर म बाँच्ने आशा थिएन। ईश्वरले मलाई आज चुनेर मलाई यो जीवन नयाँ जीवन दिनुभयो। परमेश्वरले एकदम म्यामले दिनुभएको वचन खेलाउँदै अन्य भाषा त जति जे जति आए पनि तपाईँको मुख खोलेर बोल्नुहोस्, अन्य भाषा त परमेश्वरले आएर सिकाउनुहुन्छ भन्नुभयो म्याम हजुरले। नभन्दैमा जस्तो म्यामको मुखारविन्दु भएर दिनुभएको, त्यसै गरी परमेश्वर त सेम उहीँ आउनु भएर अन्य भाषा प्रार्थना सिकाएर जानुभयो। अनि शास्त्र वचन प्रष्टै गरी मलाई एकदम ईश्वरले सिकाएर जानुभयो। ईश्वर हजुरले करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो म्यामलाई फेरि पनि म नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनेपछि छोरीलाई समस्या लिएर आयो भूत आत्माले। एउटै छोरी थियो। परमेश्वर तपाईँको महिमा त गरेको छु नि पिता, यो समस्याको हालत चाहिँ कहाँबाट ल्याए त ईश्वर? यो त मलाई उन्नति र प्रगति आउनको निमित्त होला भनी मैले ईश्वरसँगै मागे। परमेश्वरको महिमा गर्दै गयो। जति जान्यो जति बुझ्यो परमेश्वरको वचन दिँदै गयो। परमेश्वर म जस्तो अनफोर्टलाई त तपाईँले एकदमै सबै कुरा जान्ने बुझ्ने बनाउनु भयो पिता। अरूले पनि हजुरले नजान्नेले जान्ने, नबुझ्नेले बुझ्ने, हरेकको गरिबलाई धनी बनाएर हजुरले सम्पूर्णलाई आशिष दिनु है पिता भनेर मागेको थियो परमेश्वरलाई। एकदमै ईश्वरले महिमा गर्दै क्रममा छोरीको समस्याले यो छोरीलाई डिप्रेसनमा पुऱ्यायो। डिप्रेसनमा पुऱ्याए पनि मेरो सर म्यामले वचन दिँदै जानुभयो। छोरी त ईश्वरको हातमा सुमाउनु है सुकुमाया, आनन्दले महिमा गर्नुहोस्। त्यो समस्या बनेको त छोरीबाट पनि अझै ठुलो उन्नति आउनुको लागि हो। छोरीलाई परमेश्वरले उठाउनुहुन्छ, तपाईँ उसै हुँदै जानुहोस् भनेर मलाई बारम्बार वचन दिएर त्यो समस्या पनि नष्ट पार्ने वचन मलाई सर म्यामले दिनुभयो। सर म्यामलाई फेरि फेरि म नमन व्यक्त गर्न चाहन्छु। त्यो छोरीको समस्या परमेश्वरले जुन दिन उद्धार शान्ति केन्द्र नेपाल खडा भएर हाम्रो परमेश्वरको स्वर्गको वचन त कति दुई धारे तरवार भन्दा नि धारिलो वचन लिएर आउँदै हुनुहुन्छ भनेर पहिला सुरुमा आउँदाखेरि हाम्रो ऋतु म्यामले यसरी नै हाम्रो म्यामलाई स्टेजमा हाम्रो अग्रभागमा बोलाउँदैछ हाम्रो म्यामलाई भनेर यसै गरी बोलाउँदाखेरि हो रहेछ। म्याम त यसरी स्टेजमा अग्रभागमा आइपुग्दाखेरि त म्याम त ज्योति बलेको जस्तै कति राम्रो बत्ती एकदम ज्योति बलेर झललल गरेर आउनु हुँदाखेरि त मेरो त यो शरीरबाट के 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 चिता हाँस्दै आएर यी गरेर येशू मसीहको नाममा सबै म्यामको ज्योति हेर्दा हेर्दा मेरो जीवनबाट के गएको के गएको जस्तो परमेश्वर पिताले बनाउनु पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी छोरीलाई म छोरीको समस्या केही हेरेन, परमेश्वर तपाईँले भन्नुपर्छ जे हुन्छ राम्रो हुन्छ, राम्रो हुनुको लागि हो भन्नुभएको वचन मैले खाएको छ पिता। तिमीले नसोचेको काम, तिम्रो कानले नदेख्ने कामहरू मैले गरेर देखाउँछु सन्तान, असङ्ख्य कामहरू मैले तिम्रो अगाडि मैले प्रकट गर्छु भन्नुभएको छ पिता। आनन्द गरेर भन्नुभएको छ ईश्वर, म आनन्दले ढुक्कले महिमा गर्छु पिता, जे हुन्छ राम्रो हुन्छ भन्दै परमेश्वरसँग प्रार्थना अन्य भाषा गर्दै गयो। अनि छोरीलाई एकदमै त्यो 2 महिनामा फेरि पिता परमेश्वरले उठाउनु भयो होइन। फेरि अर्को 2 वर्ष, फेरि पछि 2 वर्षपछि फेरि 2 वर्ष 1.5 वर्ष लगभग 2 वर्षै नपुग्दा त्यही शैतानले फेरि डिप्रेसनमा पुऱ्यायो। जति पुऱ्याए पनि पुऱ्याओस् ईश्वर, आज तपाईँले भन्नुपर्छ परमात्मा, जति पनि कुष्ठ रोगले शुद्ध बनाउँछु, रोगीले निरोगी बनाउँछु भन्नुपर्छ पिता। यो छोप्ने कामले हरेक डिप्रेसनमा पुर्याउने शैतान चाहिँ डिप्रेसनमा तपाईँले नष्ट गरिसक्यो, तपाईँको सन्तान ठिक भइसक्यो भन्दै वचन खुलाउँदै अन्य भाषा गरेर हिँड्यो। परमेश्वरले जुन दिन सुधार शान्ति केन्द्र नेपाल खडा भइसकेपछि त्यो शैतान आत्मा त त्यत्तिकै शैतान आत्मा अब त कहाँ जाउँ त म, कहाँ के गरौँ त म भन्दै त्यो मुखले बकबकाएर कराउँदै जहाँसुकै जाओस्, जहाँबाट आएको त्यहीँबाट जाऊ त शैतान। पिताको महिमाको सन्तानको यो जीवित मन्दिरमा तिमी बस्नु सक्दैन, तेरो मन्दिर नष्ट भइसक्यो, परमेश्वरको मन्दिर जलेर तिमीलाई चाहिँ खरानी बनाइसक्नुभयो भनेर वचन खेलाउँदै अन्य भाषा गरेपछि त्यो शैतान आत्मा दूर दूर रुँदै म गयो भनेर जाने योग्यको ईश्वरले बनाउनु भयो। यसो परमेश्वरले करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आफैले प्रार्थना गरेर, महिमा गरेर, अन्य भाषा गरेर अब त मामी मेरो एउटा घर जाम चाहिँ हुनुपर्छ अब मामी भन्नु थाल्यो। उसको मुखले परमेश्वरसँग माग्दै गयो। अनि म्यामलाई फेरि मैले म्याम हजुर छोरीको बिहे त गर्ने भनेको माग्न त जताततै आइरहेको छ म्याम, के गरौँ भनेर मैले म्यामलाई यसरी गरी मैले बोलेको थियो। म्यामले भन्नुभयो टाढा होइन सुकुमाया, नजिकमै परमेश्वरले राम्रो चुनेर ल्याउनुहुन्छ, समय आउनुपर्छ, हामीले हतार गरेर हुँदैन भन्नुभयो। म्यामले वचन दिनुभयो। नमान्दैमा त्योभन्दा नै 2 वर्ष 3 वर्ष अगाडिदेखि नै अहिलेको ज्वाइँले मन परेको रहेछ। माग्नु त मेरो कान्छी नन्दलाई पठाउनु भएको थियो। मैले चाहिँ कान्छी नन्दको कुरा चाहिँ खाएर कराएर एउटा कुरालाई 10वटा कुरा गर्छन्, यिनीहरूको सन्तान कस्तो होला के होला, अब के गरौँ बुझेर मात्रै दिउँला भनेर बसेको थियो। अहिले परमेश्वरको म्यामको मुख र बिन्दु भएको वचनले राम्रो असल व्यक्तित्व परमेश्वरले चुन्दै ल्याउनुहुन्छ, ढुक्क गर्नुहोस् भन्नुभएको थियो। नमान्दै म्यामले बोलेको वचनले ढुक्क गरेर बसेको नमान्दै मेरो सोझो र एकदम सरल एकदम राम्रो ज्वाइँ लिएर खर्चम गरेर बिहे गरिदिने योग्यको परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। म फेरि पनि नमन व्यक्त गर्न चाहन्छु मेरो म्याम हजुरलाई। म्यामले दिनुभएको वचनलाई मैले फलो गर्दै गयो होइन। हाम्रो गागलभित्ती शाखा पनि ठुलो गवाई परमेश्वरले पस्किदिनु भएको छ। एउटा आमा छोराबुहारी अमेरिकामा समस्या त ओछ्यानबाट वर्किनु फर्किनु नसक्ने समस्या, 3 तलाको घर, घर भएर के गर्ने समस्याले झेलेको छ, रोगले भिल्छेको छ, अब बाँच्ने आशै थिएन। जुन दिन परमेश्वरको गागलभित्ती शाखामा पाल्नुभयो, घ्राण चङ्गै गर्नुभयो, एक गिलास पानी पनि उठाएर खानु नसक्ने व्यक्तित्वलाई आज परमेश्वरमा आएर मैले विश्वास गरेँ, ग्रहण गरेँ। मर्ने जिन्दगी थियो मेरो, मरिसकेको जिन्दगी थियो, परमेश्वरले मलाई उठाएर, आमाले त साँच्चीकै गर्नुभएको कि हामीलाई देखाउने काम गर्नुभएको भन्नुहुन्छ मेरो छोराबुहारीले। म 3 प्याकेट चामलको बोरा 3 तलामा थमाथम लगेर मैले थम थम हिँडेर लाने योग्यको पिताले बनाउनु भयो भनेर गवाई बताउनु भएको छ म्याम हजुरहरूले। सन्तान नहुनेलाई सन्तान दिनुभएको छ होइन। हाम्रो लिडर म्याम एकजनाको घरबार सबै भिन्न भइसकेको थियो, डिभोर्स भइसकेको थियो। आज परमेश्वरले मिलमिलाप गरेर एउटै परमेश्वरको छत्र छाया मुनि राखेर महिमा गर्ने योग्यको पिताले बनाउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यही पाल्नु भएको छ सर म्याम पनि होइन। यस्तो महान ईश्वर आज टुटेको फुटेकोलाई जोड्नेवाला को रहेछ त? परमेश्वर रहेछ। दुखेको घाउमा मलमपट्टि लाउने को रहेछ त? हाम्रो परमेश्वर रहेछ। हाम्रो आँसु पुस्ने ईश्वर रहेछ। बुवा मम्मीले आफ्नो आफन्तले छोडेको अवस्थामा उपियाँले छोडेको हामीलाई यस्तै बाघलाई उपायले छोडेको जस्तै सबैले छोडेको थियो, त्यागेको थियो। छोरीलाई भन्थ्यो तपाईँको छोरी यस्तो भइरहेछ, न त झाँक्री कहाँ लानु न त डाक्टर कहाँ लानु, हामी लान्छु भनेर मलाई कति कोसिस गर्नुभएको थियो दाजुभाइले। कहीँ लाने छैन, लान्छु त मेरो परमेश्वरकै महिमामा लान्छु, जे गर्नुहुन्छ ईश्वरमै गर्नुहुन्छ भनेर परमेश्वरले भनिदिँदै गयो। परमेश्वरले यस्तो चिन्ह र चमत्कारको कामहरू गरेर देखाउनु हुँदो रहेछ ईश्वरले होइन। आज मैले 5 जना जग्गा किनेर मेरो नाम र मेरो मामाको छोराको नाममा किनेर राखेको थियो। मैले आधार सामान छोडेर पिता यो जग्गा त दुईवटा एकदमै सङ्गीतिमै किनेको जग्गा बेच्नलाई पनि धेरै गाह्रो हुँदो रहेछ। परमेश्वरसँग मागेँ अनि म्यामलाई, म्याम हजुर त्यो जग्गा बेच्नुपर्ने थियो, कसरी बेच्नु, आउँछन् ग्राहकहरू आउँछन् सबैले त्यो जग्गा त एकदमै जतातता एकदमै बाटो जाने रहेछ, थोरैको हुँदो रहेछ भनेर कसैले त्यो जग्गालाई हेरेन म्याम हजुर भनेर मैले म्यामलाई आधार सामान छुट्याएर म्यामको हातमा मैले हालेको थियो। त्यही दिन म्यामको मुख र बिन्दु भएर राम्रो असल एकदम किनबिच गर्ने एकदम ग्राहक ल्याइसक्नुभयो, बिक्री भइसक्यो म्याम भन्नुभएको थियो हाम्रो म्यामको मुख र बिन्दु भएर। नमान्दैमा त्यो 5 जना जग्गा बिक्री भएर फेरि मामाको र मेरै नाममा 4 4 5 जना जग्गा दुईटाको नाममा थियो भन्दा अहिले त्यही म्यामको वचनले भइसक्यो, बेचिसक्यो, भइसक्यो भन्नुभएको थियो। त्यस्तै गरी सबै राम्रो भएर त्यो बेचेर मामाको छोराको नाममा 4 आना, मेरो नाममा 4 आना, फेरि अन्त ठाउँमा पास गर्ने योग्य पनि ईश्वरले बनाउनु भयो। यस्तो महान ईश्वर, कति ठुलो ईश्वरको वचन होइन। परमेश्वरले जति पनि ईश्वरको योजनाद्वारा सबै कुरा ईश्वरद्वारा नै बोल्नु भएको, हाम्रो म्याम हजुरको मुख र सर हजुरको मुख र बिन्दु भएर बोलेको वचनले त सबै कुरा राम्रो फलो हुँदो रहेछ हजुर। त्यसै गरी मेरो बुवाले मैले, मेरो बुवा त लामा हुनुहुन्छ होइन, अनि मेरो बुवा अब एउटा गवाई भन्छु म, मेरो बुवाको गवाई। मेरो बुवाले मैले, बुवा तपाईँ त एकदमै योभन्दा 2-3 वर्षको कोरोना रोग लाग्दाखेरि मेरो बुवा बिमार भएको थियो, एकदम मृत्युमा पुगिसकेको थियो। हे परमेश्वर पिता, मैले त हजुरलाई चिनेको छु, बुवा लामाको काम गरे पनि गुरुको काम गरे पनि के भयो त ईश्वर, उहाँले पो चिन्नु भएन। हजुर त बुवाकै आत्मामा हुनुहुन्छ पिता। यति मबाट मेरो बाउलाई तपाईँले एकदम खोसेर लानुहुन्छ भने लानुहोस्, लानुहुन्न भने मेरो बुवालाई बुवा भन्नु पाउनु राख्नुहुन्छ भने पिता तपाईँले मेरो बुवालाई तपाईँले एकदम बचाइदिनुहोस् पिता भनेर मैले बाउको शिरमा हात राखेर ग्रहण गर्यो, सँगै गर्यो। बुवाले यस्तो भन्नुभयो कि हिजोको दिनमा मैले जानुन्जेल तिमीलाई कति पन्छाएर हरेक समस्या हटाउँछ भनेर तिम्रो लागि मैले गरेको थियो छोरी, आज तिमीले कसरी केले सिक्यो, तिमीले गरे त मलाई त ठिक पो भयो भनेर मेरो बुवा त धुरुक्कै उठेर एकदमै जीवित हुने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी त्यो क्रममा अनि मैले आधार सामान छुट्याएर ईश्वर तपाईँले बुवाले अब जीवित बनाइसक्नुभयो पिता, कति वर्षको लागि आयु थप्नुपर्छ ईश्वर, हजुरले आयु थपिदिनु होला है पिता भनेर मैले आधार सामान छुट्याएर अनि राति अन्य भाषा गरेर सुत्यो। सुत्दाखेरि सपनामा ईश्वरै पुग्नु भएर बुवाको एकदमै पेटमा हात राखेर जति पनि त्यो रोगलाई मैले निको पारिसक्नुभयो छोरी तिमी आनन्द गर भनेर परमेश्वरले एकदमै बुवालाई 3 वर्ष आयु थपिदिनु भयो होइन। अनि पोहोर परमेश्वरले फेरि पोहोर फेरि बिमार भएर पोहोर चाहिँ लानै भयो, परमेश्वरले लानुभएको होला। म चाहिँ ढुक्कै थियो, बुवा त बित्नु भयो होइन। सबैको बुवा मम्मी बित्नुहुन्छ, हामी पनि बित्छ होइन। बित्दाखेरि यस्तो नि सबैले त्यो संसारीको काम गर्नु खोज्नुभयो, म चाहिँ परमेश्वर बुवा त तपाईँको सन्तान तपाईँले स्वर्ग तरिसक्नुभयो, तपाईँको महिमा गरेर हजुरले स्वर्गमा राखिसक्नुभयो पिता, म त हजुरसँग अन्य भाषा गरिरहन्छु भनेर म चाहिँ अन्य भाषा गरेँ। अनि बुवाको काममा चाहिँ होइन यत्रो त्यो चामलको के के बनाएर यत्रो त्यो चाहिँ भगवान् भनेर चाहिँ त्यो उ गरेर मुसेर राख्छन् होइन, त्यो मूल भगवान् चाहिँ भनेर चाहिँ राखिएको थियो। हे पिता यो मूल भगवान् सगवान हो, यो शैतान भूत आत्मा हो। म चाहिँ अन्य भाषा गरेर धेरै अन्य भाषा गरेर वचन खेलाएर अन्य भाषा गरिरहेको थियो। बेलुका त त्यो ठुलो भगवानै भन्ने चाहिँ त पग्लक्कै ढलेछ। पिता यो शैतान ढलिसक्यो, हाम्रो बाउ त तपाईँले स्वर्ग तरिसक्नुभयो भनेर म चाहिँ ईश्वरसँगै प्रार्थना अन्य भाषा गर्यो। मैले बाउको नाममा एउटा पानी धारी पनि मैले के बारेन, सबै खाइदियो। पिता तपाईँको सन्तान त स्वर्ग तरिसक्नुभयो, अब म किन बारेर बस्ने भने मैले बाउको किरा पनि बसेन, सबै दाजुभाइ सबै किरा बस्नुभयो, म चाहिँ बसेन। ईश्वर धन्यवाद भने परमेश्वरले जिम्मा लगेर अन्य भाषा प्रार्थना गर्यो। बाउलाई पनि स्वर्ग तर्ने त परमेश्वर हुनुहुँदो रहेछ, किन किरा बन्नु पर्यो, किन हामीले बार्नु पर्यो होइन राजुर? आवश्यकता नै छैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै मैले समय धेरै लियो। म्याम हजुर र सर हजुरलाई म एकदमै क्षमा माग्न चाहन्छु होइन। यस्तो महान ईश्वरको महिमा गर्न पाउँदा धेरै गर्व लाग्छ। ईश्वर म त एक थोपर रगत छन्जेल, एक मुठी प्राण छन्जेल तपाईँको महिमा गर्छु पिता भनेर पितासँगै मैले एकदम बाचा गरेको छ भन्दै हजुरहरूको माझबाट मैले मेरो गवाई शाखाको गवाई र सम्पूर्ण गवाईले हजुरहरूले दबाई भइसक्यो। हजुरहरूको गवाई शिक्षा वचन हरेकले मेरो परिवार शाखा एकदमै गागलफेदी शाखाले पनि दबाई मिलिसक्यो भन्दै ओझेल हुन चाहन्छु। हस्त नमस्ते।